खाने अधिकृतले 4 वर्षमा 4 तले घर कसरी बनाउँछ? तपाईँ हाम्रो अगाडि हिजो सामान्य झोला बोकेर सामान्य कपडा लगाएर हिँडेको नेता अचानक टाई कोट लगाएर सर्वहाराका नेताहरू काङ्ग्रेसका हुन् कि कम्युनिस्टका, गरिबको नाममा जीवनभर राजनीति गरेकाहरूले महल ठड्याउँदा हामी किन मौन धारण गर्छौँ? हामी युवाहरू, अघि एकजना मित्रले अत्यन्तै सारगर्भित कुरा उठाउनुभयो कि युवाहरूको हात हातमा आज क्यामेरा छ, हात हातमा क्यामेरा छ, प्रत्येक युवाहरू पत्रकार हुन्। एउटा संवेदनशील कुरा तपाईँले अनलाइनमा उठाइदिनु भयो भने तुरन्त भाइरल हुन्छ। मेरो साथी जीवन मिश्र जो एक्सन नेपाल अनलाइन टिभीमा काम गर्छ, गणतन्त्र एफएममा पनि, उसले मलाई सुनायो कि यहाँ युवाहरूको एउटा सङ्गठन खुलेको रहेछ, ग्रुप च्याट खुलेको रहेछ, त्यसको नाम रहेछ बोका सङ्गठन। त्यसमा अश्लील अश्लील हरकतमा हामी समय खर्च गर्न सक्ने अनि आफ्नै गाउँ टोलमा भएको भ्रष्टाचार विरुद्ध एउटा ग्रुप च्याट सुरु गर्न किन नसक्ने? अनि हामीले भ्रष्टाचार भयो भ्रष्टाचार भयो भनेर तथा नाम गाली गर्न मिल्छ, सराप्न मिल्छ? यही धरानमा हेर्नुहोस्, आज यदि यहाँ भ्रष्टाचार नभइदिएको भए हामी भानुचोक पुग्दा कन्फ्युज हुन्थ्यौँ कि युरोपको कुनै ग्रिन सिटीमा पुग्यौँ कि भनेर। भानुचोकको वरिपरि सायद बगैँचाहरू हुने थियो होला, भानुचोकको सडक चौडा 6 लेनको हुने थियो होला। अब तपाईँ र हाम्रो समर्थनले गर्दा, तपाईँ र हाम्रो मौन धारणले गर्दा हेर्नुहोस् त्यो सडक दुईपट्टि 3-3 लेनको बन्ने हल्ला सुनिरहेछ। अनि यसको अर्थ हामीले ती भ्रष्टाचारीहरूलाई समर्थन गरेको हो कि होइन? मतदान गरेर झन् भ्रष्टाचार गर्ने प्रेरणा दिएको हो कि होइन? एडिबीको प्रोजेक्ट सुरु भएको कति वर्ष भयो? वर्षौंसम्म खानेपानी किन आउँदैन? खोइ प्रश्न गर्न सकेको अहिले। खानेपानीमा करोडौँ करोड बाँडेर लिनेहरूलाई तपाईँ र मैले प्रश्न नगर्नुको अर्थ हामीले सहयोग गरेको हो कि होइन? अनि हामी भ्रष्टाचारीहरूलाई सहयोग गर्ने अनि भ्रष्टाचारीहरूलाई नै सराप्ने। हामी आफ्नो सामाजिक सञ्जालमा अहिले हेर्नुहोस्, सामाजिक सञ्जालमा काले दाईको टिकटक बिलियन्स अफ सेयर भएको छ, तर 3800 क्विन्टल सुन ओसार्ने गोरे दाईको चर्चा खै? गोरे दाई भन्दा माथिकाहरू जसलाई जिल्ला अदालत मोरङले सजाय तोकेको थियो, प्रहरी अधिकारीहरू जसलाई जिल्ला अदालत मोरङले सजाय तोकेको थियो र कामकाजमा जान रोकेको थियो, जेलमा पठाएको थियो, यो फैसला गरेर कि यिनीहरूले राज्य लुटे। अहिले सुन्दैछु ती प्रहरी अधिकृतहरू सबै पुनरावेदन अदालतबाट धमाधम छुटे। खै त हामीले आवाज उठाएको? जबसम्म हामी यसरी मौन धारण गरिरहन्छौँ, जबसम्म हामी आफ्नो स्थानबाट भ्रष्टाचारको प्रतिवाद गर्दैनौँ, तबसम्म भ्रष्टाचार कहिल्यै निर्मूल हुँदैन। हामीले प्रश्न गर्न सक्नुपर्छ कि एउटा सामान्य तलब भएको मान्छेले यति असामान्य जीवन कसरी बाँचिरहेको छ। तपाईँ हाम्रै परिवारमा निजामती कर्मचारीहरू हुन सक्छन्, हाम्रै परिवारका सदस्यहरू। हामीले सोध्न सक्नुपर्छ कि यति धेरै रकम तिनीहरूसँग कहाँबाट आयो, यति महँगो लाइफस्टाइल कहाँबाट बाँचिरहेका छन् तिनीहरू। र जबसम्म हामी त्यसरी प्रश्न सोध्न सक्दैनौँ, जबसम्म असल शासनले भने जस्तो why culture अर्थात् किन संस्कृतिको विकास गर्न सक्दैनौँ, तबसम्म भ्रष्टाचार विरुद्ध हामीले उफ्रिन मिल्दैन। हामीलाई त्यो अधिकार पनि छैन, किनकि एउटा काम सकाउनको लागि, आफ्नो काम सरकारी कार्यालयबाट छिटो सिद्ध्याउनका लागि सुटुक्क कुनामा बोलाएर 100-200 रुपियाँ गोजीमा हालिदिने तपाईँ र म नै हो। त्यसकारण हामीले आफ्नो आचरण नसुधारुन्जेलसम्म भ्रष्टाचारको विरोध गर्नु व्यर्थ छ। बोल्ने सम्बन्धमा म तपाईँहरूलाई एउटा कुरा भन्छु। तपाईँहरू खाद्य प्रविधि पढ्दै हुनुहुन्छ, खाद्य प्राविधिकहरूको एकदम अभाव छ यो देशमा। हुन त तपाईँहरूलाई पनि राज्यले लगभग युएसए युकेतिरै जाने लाइसेन्स दिएको हो, सरकारी रोजगारी त मिल्दैन त्यति, मलाई थाहा छ। अब कुनै कुनै काम निःशुल्क गरे पनि हुन्छ, आफू जन्मेको माटोको लागि, आफ्नो समाजको लागि आफूले सके जति निःशुल्क गरे केही फरक पर्दैन। जस्तै मैले सक्ने भनेको यहाँनिर आएर बोल्ने हो र त्यो म गर्ने प्रयत्न गर्दैछु तपाईँहरूको आशीर्वादले। तपाईँहरू खाद्य प्राविधिक हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ कि कुन कुन खाद्यान्नमा कति कति मिसावट छ, कहाँ कहाँ एक्सपायर खाद्यान्नहरू बेचिन्छ। एउटा खाद्य प्राविधिकले मलाई एकचोटि सुनायो, यहाँ त चाप्चाउमा पनि मिसावट छ, तोरीको तेलमा पनि मिसावट छ, बिस्कुटमा पनि मिसावट छ, चामलमा पनि मिसावट छ। मिसावट छ भने के हेर्दैछ त त्यो खाद्य प्राविधिक? आफ्नो सामाजिक सञ्जालबाट तपाईँहरू किन भन्नुहुन्न कि फलानु फलानु खाद्यान्नमा मिसावट छ? तपाईँहरूले त्यो नबोल्नुको अर्थ के हो थाहा छ? बिचरा म जस्ता केही थाहा नहुने मान्छेहरू त्यही खानेकुरा खाएर बिस्तारै मरिरहेका छन्। खै तपाईँहरूले बचाएर निःशुल्क गरे हुन्छ केही त आफ्नो माटोको लागि। एउटा म तपाईँहरूलाई चामलको उदाहरण दिन्छु। 75 रुपियाँ किलोको चामल असाध्यै ताजा हराहरा हुन्छ, अनि 65 रुपियाँको चामलमा अलिअलि कतै कतै ढुङ्गा भेटिन्छ। मैले खाने सबभन्दा सस्तो चामल 45 रुपियाँको, आधा चामल र आधा ढुङ्गा। त्यो ढुङ्गा परेको कि जानी जानी मिसाएको, जानी जानी ढुङ्गा मिसाइन्छ। एउटा भुजा महँगो खाउँदा हुँदाखेरि हरर बास्ना आउने, एकदम सफा हुने, ताजा हुने, अनि त्यही भुजा सस्तो हुँदाखेरि भुजाभन्दा बढी भुस भेटिने। यसको विरोध कसले गर्ने? तपाईँहरूले गर्नुपर्छ, खाद्य प्राविधिकहरूले गर्नुपर्छ। र यदि यसको विरोध तपाईँहरू खाद्य प्राविधिक साथीहरूले गर्नुहुन्न भने तपाईँहरूले पनि आफ्नो ज्ञानको दुरुपयोग गरेर भ्रष्टाचार गर्दै हुनुहुन्छ। आज देशका नेताहरू ठुलो ठुलो नारा लगाउँछन्, देशका समृद्धिका कुरा गर्छन्, परिवर्तनका कुरा गर्छन्। यो एक्सन नेपाल अनलाइनबाट प्रसारण भइरहेको हुनाले म यहीबाट, यही स्टेजबाट हाम्रो देशका नेताहरूलाई एउटा खुल्ला चुनौती दिन चाहन्छु आजका युवा विद्यार्थीहरूको तर्फबाट। सर्वप्रथम त कमरेड पुष्पकमल दाहाल प्रचण्डबाट सुरु गर्न चाहन्छु। कमरेड, तपाईँले सर्वहाराहरूको राजनीति गर्नुभयो, सधैँ सर्वहाराहरूको मुक्तिको कुरा गर्नुभयो। के त्यसो भए अब तपाईँले आर्जेको सम्पूर्ण सम्पत्ति पाकिस्तानका प्रधानमन्त्री इमरान खानले जस्तै राष्ट्रको नाममा दान गर्न सक्नुहुन्छ? हाम्रो देशका प्रधानमन्त्री महामहिम कमरेड, प्रधानमन्त्री कमरेडले भन्नुभयो कि म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गरेको पनि सहन्न। हुन त तपाईँको कार्यकालमा कुनै ठुलो भ्रष्टाचारी समातिएर अहिले भ्रष्टाचारको इतिहासमा माखो मारिएको छैन। एउटा अख्तियार दुरुपयोग अनुसन्धान भएको पनि खेतबारीमा राखेको बुख्याचा जस्तो छ, सानो सानो चराहरू मात्र घुम्छ। प्रधानमन्त्री कमरेडलाई पनि म यहीबाट चुनौती दिन चाहन्छु कि तपाईँका त सन्तान पनि छैनन् र तपाईँबाट गलत नियतको अपेक्षा पनि राख्न सकिँदैन। के त्यसो भए तपाईँ आफ्नो घर सम्पत्ति इमरान खानले जस्तो राष्ट्रको नाममा दान गर्न सक्नुहुन्छ? यही चुनौती छ मेरो नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा र गगन थापा जस्ता उदयमान नेताहरूलाई पनि। देशको लागि, प्रजातन्त्रको लागि राजनीति गर्छौँ भन्नेहरूले छाती खोलेर आफ्नो सम्पत्ति राष्ट्रको नाममा दान गर्न सक्नुपर्छ। र अघि एकजना मित्रले पनि कुरा उठाउनुभयो, अन्त्यमा म पनि त्यही भन्छु कि यो देशमा एउटा हास्य कलाकारले चन्दा उठाएर रङ्गशाला बनाइरहनु पर्दैन, एउटा पत्रकारले चन्दा उठाएर अस्पताल बनाइरहनु पर्दैन। तर अस्पताल र रङ्गशालाहरू यदि बनाउने हो भने काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा यी जे जे छन्, पार्टीको नाम साह्रै आउँदैन मलाई, भएभरका पार्टीका नेताहरूको सम्पत्तिको स्रोत खोजौँ, दुई चार दर्जन अस्पताल र रङ्गशाला आफै बन्छ। यही खुला चुनौतीका साथ तपाईँहरूले यहाँ आमन्त्रण गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आजैदेखि हात्तीसार क्याम्पसमा उत्पादन भएका यी खाद्य प्राविधिक मेरा आदरणीय मित्रहरूले, अभिन्न मित्रहरूले आजैदेखि एउटा ग्रुप च्याट सुरु गरेर।